स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ।
साथीहरूले त मलाई भन्नुभयो छोडिदिइहाल, तेरो पालो सकियो, हाम्रो पालो आयो। तर कसैले पनि उसको समय अवधिलाई ध्यान दिनुपर्छ। 5 वर्षका लागि हामी छौँ, हामीलाई निर्धारण गरिएको हो 5 वर्षका लागि भनिसकेपछि त्यो बिचमा कसैले पनि दायाँ बायाँ गर्नु राम्रो हुँदैन।
तपाईँ रामकृष्ण ढकाललाई पनि चिन्नुहुन्छ नि, उहाँको पनि गीत त सुन्नु भएको छ। आजको दिनमा गाइदिनुहोस् जनता जान चाहन्छ।
उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम बराल, के अरे एम बरालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिएको। मलाई हाँस चाहिँ दुर्गेश थापासँग उठाएको थियो खास ऋषि धमला दाइसँग उठेर। त्यति भन्दा नि दाइ ठिक तपाईँले राम्रो गीत गाउनु भएको छ भनिरहनु भएको छ।
Congratulation, congratulation, you are so talented people in the Nepali people भनेर त मैले अङ्ग्रेजी भनिरहेको छु। तपाईँलाई थाहा छ मेरो अङ्ग्रेजीमा आर्टिकलहरू धेरै आएको छ कि ऋषिजी?
नेताप्रति मेरो गुनासो पनि छैन, नेतालाई कहिले गुनासो गरेर केही हुनेवाला पनि छैन, जति गरे पनि नेता सुध्रिनेवाला पनि छैनन्। अब यसपालिको व्यङ्ग्य भनेको चाहिँ मेरो कलाकारहरूलाई नै हो। अग्रज कलाकारले गर्दाखेरि यसपालि हामी जस्तो बिहे नभएको केटाहरूको बिहे नहुने सम्भावनाले बेसी छ। केटी माग्न गयो भने अब त ओहो कलाकारलाई कहाँ छोडिदिने, केही नै जान्दो रहेछ, खत्तमै हुँदो रहेछ भन्ने भइसक्यो। ऋषि धमला दाईप्रति पनि अलिकति श्रेय जान्छ त्यसमा। दाइले पनि त्यहाँनिर ठोक्नु भएको छ, आजको
दिनमा छ नि दुर्गेशजी, तपाईँ नारायण गोपालको गीत गाउन सक्नुहुन्छ, गाइदिनुहोस्, सुरु गर्नुहोस्।
दुर्गेश दाइले नारायण गोपालको गीत भनेर भक्तराज आचार्य गीत गाइदिनु भयो।
तपाईँ रामकृष्ण ढकाललाई पनि चिन्नुहुन्छ नि, उहाँको पनि गीत त सुन्नु भएको छ। आजको दिनमा गाइदिनुहोस् जनता जान चाहन्छ।
उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम बराल, के अरे एम बरालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिएको। मलाई हाँस चाहिँ दुर्गेश थापासँग उठाएको थियो खास ऋषि धमला दाइसँग उठेर। त्यति भन्दा नि दाइ ठिक तपाईँले राम्रो गीत गाउनु भएको छ भनिरहनु भएको छ। अनि मैले दाइलाई नम्बर खोजेर फोन गर्नु पऱ्यो एकचोटि भनेको थिएँ, छिटै भेटको दाइ खुसी लागेको छ। त्यसरी गाउँदा पनि दाइले सपोर्ट गरिरहनु भएको छ क्या हामी कलाकारलाई, क्रस क्वेसनै छैन। यो गीत त नारायण गोपालको होइन नि भन्नुभएको छैन क्या, ठिक राम्रो गाउनुभयो, अर्को कुनै गाउनुहुन्छ भनेर प्रोत्साहन गरिरहनु भएको छ क्या दाइ। थाहा थियो क्या दाइलाई सपोर्ट गर्नुभयो दाइ प्लिज। एकदमै रमाइलो थियो। र मैले एकजना मलाई धेरैले कमेन्ट गर्नुभएको थियो त्यहाँनिर, एउटा टिकटकमा भाइरल भएको थियो मेरो
राहत दिनु भनेर अस्ति यो लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है ऋषि धमलाज्यू, अनि चामल लिएर घरमा 2 दिन भात खायो, नराम्रोसँगले छेर्यो, अनि भएन भनेर श्रीमतीले जाँड हाल्यो है। जाँड खाएर आएको अहिलेसम्म मात लागिरहेको जस्तो देख्छ त सर मलाई फोटो खिच्दा।
भनेर मैले अलिकति व्यङ्ग्य गरेको थिएँ राहत दिनेहरूलाई। अनि मलाई कतिले चाहिँ यो तामाङ सोसाइटीप्रति चाहिँ अलिकति डोमिनेट भयो भनेर मलाई कमेन्ट आएको थियो। यहाँ सबै मिडियाहरू हुनुहुन्छ। म के भन्न चाहन्छु भने सन्दिप छेत्रीलाई पनि मिठाईलाल यादवको क्यारेक्टर गरेर मुद्दा पऱ्यो भन्ने सुनेको थिएँ। सुमन दाई होसियार है, ऋषि दाईको पनि क्यारेक्टर गरेर हुँदैन। अब मैले चाहिँ त्यो डोमिनेट गरेको भन्दा पनि हाम्रो अब यो समाजमा रहेको हामी विभिन्न समुदायभित्र रहेको लवास टोनहरू अब केही वर्षपछि हराउँदै जानेछ। हामी कलाकारले त्यसलाई जस्ताको जस्तै ल्याएर हामीले आफ्नो प्रतिभासँग प्रस्तुत गरेको। यदि हामीलाई मुद्दा हाल्ने, हामीलाई गाली गर्ने अनि तामाङ घेदुङ यतातिर मैथिली समाजले खेद्दै गयो भने हामीले यो कलाकारिता पेसा छोडेर फेरि हामी गाई पालनतिर लाग्नुपर्छ, राँगा पालनतिर लाग्नुपर्छ। अस्ति लकडाउन भएर त राँगै पालियो दाइ, थाहा र त्यो भर्खर राँगा खोजेको भैँसी कसरी कराउँदो रहेछ भन्ने कुरा कण्ठ गरेर आएको छ अहिले। त्योभन्दा अगाडि थाहा थिएन। त्यो चाहिँ भर्खर राँगा खोज्न आएको भैँसीले हो। योभन्दा राम्रो दाइले गर्नुहुन्छ। दाइले त भर्खरको राँगा पनि गर्नुहुन्छ होइन।
त्यस कारणले गर्दाखेरि म अनुरोध छ, हामी कलाकारले त्यो कुरालाई चाहिँ जोगाएर राख्नुपर्छ। हाम्रो सम्पत्ति, हाम्रो लवाज हो, त्यो रीतिरिवाज हो। अब एक पुस्ता काकाहरू हराएपछि हामीले त्यो टोनहरू सुन्न पाउँदैनौँ। त्यही भएर मलाई त्यो एकदमै मन परेर मेरो गाउँबाट लिएर आएको मेरो लवाज थियो। त्यहाँनिर मैले धेरै व्यङ्ग्य गरेको थिएँ, एउटा अलिकति उहाँकै आवाज लवाजमा यो कलाकारलाई नै व्यङ्ग्य। प्रश्न चाहिँ ऋषि दाईले सोध्नुहुन्छ,
आजको दिनमा छ नि हाउडीजी, तपाईँको अब नेक्स्ट प्लान के छ बताइदिनुहोस्, जनता जान्न चाहन्छन्। अब ऋषि त मलाई ज्यू अलि परे बसेर सोध्न, नाकले ठोक्यो भने म त लाडिहाल्छ त भाइ। अलि परे बस्यो भनेर मैले अघिदेखि भनिरहेको त। अब यो मास्क पनि आफ्नै टाइपको लागेको रहेछ, किन चुदो भयो भनेको त नाकले घुसेको रहेछ त। अब मेरो चाहिँ अब नेक्स्ट प्लान के छ भनेदेखि भए कान्छी पनि तामाङै हो, हाँसिरहेको छ त। अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउनु खोजिरहेको छ। अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लबमा होइन, घरमै मैले अस्ति गरिसक्यो, सालहरूको मोबाइलले खिचेको छ। अनि नायिका चाहिँ को राख्ने भनेर तपाईँले सोधेन है, नायिका चाहिँ मैले आफ्नै स्वास्नी राख्ने भयो। अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो, फिल्म हिट भएको 4-5 वर्षपछि आएर मलाई ह्यारेसमेन्ट गरे हाउडे तैँले भनेर चाहिँ नाना बात गरेर त्यो फेसबुक लाइभ ठोक्दो रहेछ है भनेको। त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ। अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि त्यसैभरि एकैसाथ प्रदर्शन गर्ने भयो, मैले निदो गरिसकेको छ। अब पत्रकारहरूलाई चाहिँ मैले फ्रीमै पास दिन्छ। अब यो फिल्म बनाउने घोषणा गर्यो। अब गीत चाहिँ मैले एकदमै स्वर सम्राट नारायण गोपालको यो मुटु जलिरहेछ भनेर एम बरालको चाहिँ नि ओह्राली लागेको हरिणकै चाल भयो भन्ने चाहिँ मैले निदो गर्यो। अब गायक चाहिँ मैले फुर्के थापालाई टुङ्गो गरेको छ, अरूले गाउनु सक्दैन पो त्यो लेभलमा। त्यही भएर अब यो फिल्म रिलिज गर्ने बेला चाहिँ म सबै कलाकारहरूलाई ल्याउनेछ। यो महानायक भन्ने फिल्म चाहिँ म देशैभरि एकदमै हिट बनाउने मेरो प्लान छ। अब डाइरेक्टर निर्माता को भनेर सोध्दैन तपाईँहरू, त्यो चाहिँ म आफै हो। किन भन्दाखेरि पैसा हालेन भने डाइरेक्टर पनि हुनु पाउँदो रहेनछ, अब पैसा नहाले फेरि निर्माता पनि हुनु पाउँदो रहेनछ है। अब त्यही भएर यो चाहिँ गरेछ। अब कतिजना मिल्छ भनेर सोध्छ भने मैले अनि स्वास्नीलाई पनि निर्मातामा राखेको छ, सालुलाई पनि राखेको छ, सासु आमाको पनि एउटा भैँसी बेचेर पैसा हाल्ने प्लान गर्यो है। भोलि पर्सि फिल्म चल्यो भने त सबै निर्माता हुन्छ नि। अनि फिल्म हिट भयो भने फेरि मैले तहरू जस्तोलाई कलाकार गन्दैन, म अरूभन्दा ठुलोलाई त गन्दैन, नयाँलाई त म चिन्दै चिन्दैन, त्यस्तो खालको मान्छे हो हाउडे। एकचोटि जोरदार ताली ठोकिदिनु मेरो लागि। ल सबैले
thank you. यो चाहिँ हाम्रो अहिलेको कलाकारलाई व्यङ्ग्य हो, कति बुझ्नुभयो कति बुझ्नु भएको छैन, यो बुझ्नेले बुझिसकेका छन्। त्यसैले हामी कलाकार संयमित हुनुपर्छ। अब क्यारिकेचर मैले गरिनँ किनकि यहाँनिर ऊ हाम्रो दाइ पनि नगर्ने
भान्जा बाबु, फेरि यो टेलिभिजनमा गएर इन्टरभ्यू दिँदाखेरि जे पाए त्यो बोल्ने काम नगर्नु नि। के कसो भान्जा?
म त मैले त खतरै बोलिरहेको थिएँ कि बिचा बिचामा ऋषि धमलाले बस्ने गतिले सोध्नु पऱ्यो नि, खाइके खाइके।
भान्जा बाबु, यो अरूलाई दोष दिने होइन, आफू अलिकति अध्ययन गर्नुपर्छ। के कसो भान्जा?
आयो म आइन्दा यो इन्टरभ्यूबाट चाहिँ होसियार कला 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 कला। धन्यवाद छ।
Thank you, thank you.
एक मुड्की शुभकामना पनि छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई, बाचा सम्झाइ अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता मन नभएका बेला पो देशलाई भेडाल्यान्ड घोषणा गर्लान् कि भन्ने छ है। यो अलिकति के हुँदो रहेछ भने यो कोभिड आदि इत्यादि कोरोना यो महामारीको सन्दर्भले गर्दाखेरि चाहिँ मान्छेको आत्मविश्वास अलिक कमजोर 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 बनाइँदो रहेछ क्या। अनि त्यस कारणले गर्दाखेरि सबै कुराहरू कहिलेकाहीँ बिर्सिने ओर्ने हुँदो रहेछ।
त्यसो भएको कारणले गर्दाखेरि म धेरै यहाँ कति कति बोल्न भनेर तयार भएको छैन। यतापट्टि ऋषि धमलाजी हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ के अरे भन्नु त हिसी धमला हुनुहुन्छ उहाँ फेरि। त्यस कारणले गर्दा म हिसी धमलाजीलाई यहाँ बोलाउन चाहन्छु। त्यसपछि उहाँले के के सवाल गर्नुहुन्छ म थोरै थोरै गर्नेवाला छु। सुरु गरौँ है त।
छ नि आजको दिनमा तपाईँलाई थाहा छ, हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा एन्सर।
अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनिखेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी पेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष।
अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको समाजमा त झम्टिनु पर्यो भने त्यहीँबाट झम्टिनु होला।
यहाँ
अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ नि एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ?
दिएको कुराहरू निकालिदिनु पर्यो, यहाँनिर कन्टेन्ट हामी निकाल्नु पर्यो होइन ऋषिजी? चाहियो माल, चाहियो माल निकाल्नु पर्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पर्यो भनेर उहाँले भन्नुहुन्छ।
मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि नै भनिसकेँ त दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ। एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आऊ।
म ऋषि धमलालाई असाध्यै मन पराउँछु। ऋषि धमला मलाई असाध्यै मन पर्नुहुन्छ। मलाई लाग्छ उहाँले अब भविष्यमा केही न केही गर्नुहुन्छ। बिहे गरेर श्रीमतीलाई सिनेमा खेलाउन सक्नुहुन्छ। मैले आशा गरेको छु अब भारतसँगको वार्ता पनि उहाँले मिलाउन सक्नुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, एकदम स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। स्वतन्त्र वक्ता हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, मुख चाहिँ छुरा जस्तो छ। मलाई ऋषि धमला मन पर्नुको एउटै कारण छ, किनकि उहाँको नाक चाहिँ हाम्रो देशको लिम्पिया धुरा जस्तो छ।